यता पछाडि चाहिँ के thank you लेखेको रहेछ नि। जाउँ यसो घुमौँ, वरिपरि के के छ कस्तो छ हेरौँ। गंगटे पार्क गंगटे पार्क गर्थ्यो, अब कहिले आएको थिएन।
भाइरल पार्क
नुवाकोटको भाइरल पार्क गंगटे पार्क।
नै भएको एउटा मात्रै पार्क जुनमा हेलिप्याड छ क्या, हेलिप्याड ल्यान्डिङ,
है यहाँ ल्यान्डिङ हुन्छ हेलिकप्टर।
हेलिकप्टर ल्यान्डिङको लागि हेलिप्याड बनाएको एउटा।
गजब गजब। अहिलेसम्म ल्यान्डिङ भएको छ त?
खै दाइ मैले थाहै भएन। अब यो मौसम सबको बिचमा कि त यता ल्यान्डिङ गर्छ होला हेलिकप्टर ल्यायो भने, कि यता ल्यान्डिङ कि उता।
ए चाहिँ नेचुरल कस्तो हेर्दा है, नेचुरल बनाएर रहेछ, नेचुरल टाइपले चाहिँ टक्क।
अब धेरै पछि एड गरेको यिनीहरू, धेरै पछि एड गरेको, पछि एड गर्यो, राम्रो बनायो।
बेलुकातिर चाहिँ अलि शीतल हुन्छ, साँझतिर शीतल हुन्थ्यो, अहिले पुरै घाम लागिरहेछ।
साँझ बेला शीतल टाइम मात्रै आउँछ, टक्क बसेर गफ हान्ने ठाउँहरू पनि छ तलतिर बसेर गफ हान्ने,
तलतिर बस्ने ठाउँहरू पनि रहेछ साँच्ची।
स्पेसल्ली कपल्सहरूलाई नै हो।
हो टक्क यहाँनिर बस्यो होइन, टक्क साँझतिर आउनुपर्ने रहेछ खासमा त।
शीतलमा मजा आयो।
वाउ टाइपको चाहिँ छैन रहेछ।
सेराफाट चाहिँ दामी देखिन्छ
त पिङ खेलिरहेको रहेछ स्टुडेन्टहरू क्या, 12को इक्जाम दिनेहरू, 12को इक्जाम दिने केटीहरू रहेछ जस्तो लाग्यो।
टक्कै 12को इक्जाम दिन्छ यसो तलबाट घुम्ने के हो,
हुन्छ घुम्दिनँ, कहिले आएन, पहिलोचोटि हो, यसो सरर घुमिदिउँ।
आएर चाहिँ त्यो अलिकति शीतल भएर नभए त फेरि यो त गर्मी ठाउँ फेरि बवाल गर्मी हुन्छ।
हल्का चिसो हावा चाहिँ आइरहेको रहेछ। नुवाकोटको गर्मी ठाउँ नै
मटार पिपल
अब पिपलटार पटार हो भनेपछि त लास्ट सही सही
यो एरिया अब अर्को 10 वर्ष क्राउड होला क्या दाइ।
हो।
सर्लक्क
खाली जग्गा यतै हो अहिले है, पुरै खाली छ जग्गा अनि यत्रो ठुलो
बटारी आयो, तलतिर भयो, बटारी बाडी यतातिर मात्रै खाली छ। यो पनि अब बिस्तारै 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 बिस्तारै
जग्गा त यतातिर हानिराख्नु पर्ने रहेछ अब पछिको लागि चाहिँ।
पार्क नजिकै
पार्क नजिकै, पार्कमा आएर बस्नलाई टक्क। यो चाहिँ के के बनाएर रहेछ यिनीहरू चाहिँ।
एउटा ड्यामेज भएछ।
त्यो पनि ड्यामेज भइसकेको छ। ठिक छ। यो भित्र चाहिँ के छ?
गाड बस्थ्यो जस्तो लाग्यो, त्यो माथि गाड बस्थ्यो
ए माथि
बसिरहेको हुन्छ प्रायः। अब
टोयलेट
ल्याट्रिन सिट सारा बनाएको थियो
पुरै हल छ त भित्र त, बस्ने ठाउँहरू के क्यान्टिन त नहुनु पर्ने हो पार्कभित्र त।
क्यान्टिन क्यान्टिन भएको त बबाल हुने, क्यान्टिन बाहिर
टक्क क्यान्टिन पनि राखिदियो भए त है चल्थ्यो होला नि, मान्छेहरू आउँथ्यो टक्क लगाएर।
चल्थ्यो। त्यस्तो छ नि, खाली छ क्या पुरै, चर्लक्कै खाली।
पुरै हल बनाएर रहेछ। ए
ब्याडमिन्टन थियो, ब्याडमिन्टन भयो भने भलिबल थियो जस्तो लाग्यो।
यसमा
भलिबल ए ब्याडमिन्टन त भलिबल त यो ब्याडमिन्टन कोर्ट थियो, कोर्ट त छ हरायो।
बटार बजार खेलाउनहरू पनि रहेछ त एक्सर्साइज गर्नलाई।
दुइटा हराएछ।
सेम उता मिलन चौधरीको रहेछ क्या,
ऊ दुइटा त कहाँ उडेछ त,
कसले लगायो?
ए निस्किरहेको रहेछ।
ए दुइटा कसले लगायो यार?
गर्मीमा मिलन चौधरीभन्दा बढी रहेछ क्या सामानहरू चाहिँ।
सामान बढी
अहिले यहाँको पानी सुकिसकेको छ त।
फाउन्टेनको हालत यस्तो छ अहिले।
सुरुमा चाहिँ राम्रो थियो होला, त्यो बिग्रिसकेको छ नि
भगवान् थियो, लाइट पनि थियो कि हेर्नु न, उ त्यो लाइट राखेको थियो लाइट
यहाँ नि। लाइट त यतातिरको त खोइ त
घरतिर पो उग्यो कि
छ्या, कस्तो फोहोर भइसकेको छ। यही हालत हुन्छ कि नेपालको। एकछिन सुरुमा नयाँ बनायो,
टुडीको भन्दा चाहिँ फोहोर रहेछ त।
टुडी भन्दा नि फोहोर छ, टुडी फोहोर सफा छ।
टुडी त्यत्रो त्यो जङ्गलको बिचमा भएर नि योभन्दा सफा छ, यो त यहीँ हो।
बनाएपछि त कन्टिन्यू अलिकति हुन्छ नि, मेन्टेन होइन राख्नु पऱ्यो नि यार। एकैचोटि अब बनायो त्यसपछि सक्यो, अब बनाएपछि सक्यो के,
यसको व्यवस्थापना को कोलाई राखेको त्यो उसकोलाई संरक्षक
हेर्नुपर्ने हो नि,
यो भाँचिदिएको छ यताको पानी आउने पनि खट्याक्कै
हो नि। खत्तम भइसकेको छ।
यताका दामी थियो, अहिले आएर दामी मात्रै भएछ।
सुरुमा चाहिँ राम्रो बनायो, अनि बिस्तारै बिस्तारै अब सबै केयर पुगेन, काम गर्ने मान्छे नभए होला।
केयर पुगेन दाइ। अब
घरहरू रहेछ यहीँनिर
यहीँतिरको नजिकको मान्छेहरूलाई लगाइदिए त राम्रो हुन्थ्यो। यहाँले यस्तो छ
हो नि। ए के हो यस्तो हालिसकेको छ,
भङ्गाइदिएको यो पनि यत्तिकै रहेछ। यो के को बोर्डर फेरि यस्तो
खै के हो, के खानेकुरा त होइन होला, बास्नै कस्तो छ यसको।
सेराफाट चाहिँ दामी देख्छ बरु यताबाट चट्ट लाएर।
हो यहाँबाट दामी देख्दो रहेछ सेराफाट।
यहाँ आयो भने चाहिँ यताबाट आउनुपर्छ, यता यता
यहाँबाट
त्यो ठिकै जाने बाटोबाट त्यहाँबाट त्यहाँबाट छिर्ने बाटो सर
हो, यहाँबाट चाहिँ
सेराफाट दामी।
सेराफाट पुरै बालुवा खाने, बालुवै बालुवा खाना। त्यो के हो, के को फ्याक्ट्री हो
त्यो त्यस्तै टनेलहरू होला त्यो बनाउने, पहिला पहिला त्यो बनाउने रहेछ कि। यो चाहिँ के को हो यो चाहिँ?
यो? ठुलो रहेछ यो त, के को फ्याक्ट्री हो, के भन्छ यसमा? सिमेन्ट होइन।
के पऱ्यो त्यो जाली साली त होइन नि त्यो, के हो जाली साली हो कि
त्यो पुल कहाँ जाने पुल हो यो?
त्यो ठाउँको नामै थाहा छैन। उतापट्टि साइडको गाउँमा जान्छ, त्यो साइड हुँदै उतापट्टि साइडको गाउँहरूको नामै थाहा छैन, बस्तीहरूको त्यो बस्ती उतापट्टिको बस्ती।
ए यहीँ वरिपरि नै घुमेको छैन हामीले राम्रोसँग यार, आफ्नै ठाउँमा। बरु कहाँ कहाँ विदेश पुगेर आइसक्यो, दुनियाँ घुमेर आइसक्यो, यहाँनिर नेपाल घुमेको छैन राम्रोसँग, आफ्नै गाउँठाउँ कहाँबाट हुन्छ त। बर हो कि पिपल, पिपल बर पिपल नै रहेछ। गर्मीमा नै हुने रहेछ है यो बर पिपल,
शीतल पार्नलाई ठ्याक्क छ।
शीतलै रहेछ छन चाहिँ। यहाँ चाहिँ टक्क शीतल रहेछ।
त्यो त गुम्बा साइड जानुभएको तपाईँ?
कता छैन नि
बर्डरको गुम्बा हो त्यहाँ माथिको गुम्बा छ।
हो।
एकचोटि लोसारमा पुगेको
यो चाहिँ के रहेछ, के हो यो?
खै माथि गाउँतिर नि हुन्छ कि है, यो त देखे जस्तो लाग्यो।
त्यही त मलाई पनि त्यस्तो लाग्यो,
त्यो मुभ जस्तो गराउने त होइन नि त यो, होइन फेरि बास्नै आएन त नाम।
नामै थाहा भएन यसको।
यहाँ रहेछ एउटा झन्। क्या दामी बादल यार, सेतो। यो के हो फेरि यस्तो अमला जस्तो छ त। आमा के हो यो, मसला हो क्या? मिठो रहेछ त बास्न त। रुख कटर सानो सानो फलिरहेको रहेछ त यार। ल बापरे, कता जाने अब हामी, कतातिर लाग्ने त अब?
त्यो गुम्बा साइडमा नि त झन् सुनसानै हुन्छ त्यहाँतिर त।
माथि।
त्यो जङ्गल सट्टा माथि पहिला एकताको त्यही लोसार प्रोग्रामै थिएन कहीँ पनि, कोलानतिर यताउति। अनि यसो बटारमा छरे भन्ने सुनेपछि त्यहाँदेखि आइदिएको थियो। त्यहाँ माथि अनि
तर नानीहरूले सब्सक्राइब गरिदिन्छु भन्छ क्या,
गयो। खै उनीहरू पनि छुट्टै
त्यही सुनिरहेको थियो।
भ्लग बनायो कि यता चिरा हो कि के हो
भ्लग बनाउन आयो कि के हामीले बनाएको देखेर चाहिँ त्यस्तो भने हो कि?
त्यस्तो भने जस्तो लाग्यो। अगाडिसम्म चाहिँ एक्सलाई जलाउनु पर्छ गरेर त भिडियो बनाएर के हो
हाम्रो पो भ्लग बनाइराखेको हो, यतातिर खिचिराखेको।
गाह्रो।
गाह्रो छ गाह्रो।
यो पनि शीतल त शीतल दिन रहेछ है यो। त्यो तातो पनि त्यस्तो विधि त घाम चाहिँ गर्मी चाहिँ नदिने रहेछ। शीतल त शीतल हुने रहेछ।
पौडी खेल्न जानुपर्छ क्या हो खोलामा,
यो खोला चिसै छैन है, यो खोलाको पानी खासै चिसो छैन।
तातो होला है।
त्यसरी खोला त चिसै छैन। यहाँनिर हिँडेरै तापिदिन्छ। सानो छ, यस्तो ठुलो कि ठुलै ठुलो भएर पानी नै
ए माथि चाहिँ दामी रहेछ यो डाँडाहरू, कुन ठाउँ हो कुन गाउँ हो होइन, तर बबाल छ
नामै थाहा छैन। भन्थ्यो
ठाउँ चाहिँ, बबाल रहेछ।
एकचोटि पुग्यो त्यो उतापट्टि वल्ल उतातिरसम्म पुग्यो एकचोटि।
म त गएको छैन यतापट्टि त।
त्यो देखिरहेको जाऊ जाऊ त्यो देखिरहेको त्यो उतापट्टि त्यो बस्तीको माथिपट्टि रातो त्यो ढुङ्गा त्यहाँतिरसम्म चाहिँ पुगेको थियो सुटिङ गर्नलाई पहिला जमानामा।
ए
त्यहाँ गएर फेरि फर्केर त्यहाँबाट चाहिँ पुल छ कि लामो झुलुङ्गे पुल छ। त्यो झुलुङ्गे पुलबाट फेरि उता आएर फेरि यता माथि सेराको त्यो अशोका ट्रीहरूको बाटोतिर मस्त दरबार साइड।
सेरा फाड भनेपछि त्यो एकजना केटा हामीसँगै गएको पहिला यतैतिरको होला यार, सेराको भन्थ्यो,
सेराको चाहिँ यताको
अहिले पोर्चुगलमै छ त्यो केटा, थाहा छैन होला।
सेरा दरबार साइड।
खेतै खेत रहेछ।
त्यो हेर्नु न, त्यो पुरै
के धान रोपेको के हो,
मकै जस्तो छ त्यो के के हो
मकै हो कि धान हो? पुरै हरियाली छ त।
मकै। पानी खोला ठुलो भयो भने त उता त छोप्छ।
ल चल्दिउँ अब हामी।
उता उता मासतिर त त्यो बिच बिच खोलातिर पुरा रोपे हुन्छ है। 6 महिना जति रोप्ने, 6 महिना जति पानी। बर्खाको बेला चाहिँ खोला, अरू बेला त बारी रहेछ कि। आलु सालु रोप्ने रहेछ बिजहरू फेरि ठुलै देखेको।
अब हामी निस्केर कता जाने भन्दाखेरि अलि दामी ठाउँमा जान पाएदेखि
ए अर्को एउटा पार्क छ नि त यतापट्टि, त्यहीँ जाने हो।
कहाँनिर कहाँनिर यतै
यसको अलिकति उतापट्टितिर होला।
जाउँ न त,
त्यो चाहिँ गंगटे पार्क हो, त्यो पार्कको नाम चाहिँ थाहा भएन तर छँदैछ यहीँ नजिकै, ठ्याक्कै पिपलटारमै हो।
ठ्याक्कै पिपलटार।
क्या मजाको शीतल रहेछ यहाँ। बरपिपलसँगै रहेछ, मस्तको हावा चलिरहेको यार। लुकिया लुकिया भयो त नानीहरू त।
लजाइ मरीहरू स्याउ फलिरहेको रहेछ,
बापरे, के हो यो?
यो बिरुवा ठ्याक्कै त्यहाँ हाम्रो बिजुरा पार्कमा पनि थियो क्या दाइ, मरेको थियो यतापट्टि साइडमा त्यो मरेको डल्लो चाहिँ छ।
हो ए त्यो, तर दामी हुँदो रहेछ है चाहिँ, सही छ।
कडा यो यस्तो कडा त्यो कहाँ चला जस्तो हुने क्या।
पप्पा यो छुट्टै रहेछ, यो के हो फेरि? ठिक छ।
यहाँबाट झुलुक्क अलिअलि देखिन्छ गुम्बा हो त उतातिर एकदम दामी
माथिको
अलिअलि देखिरहेको।
गुम्बा साँझतिर भए ठिक हुने रहेछ।
शीतल टाइममा साँझमा चाहिँ मजाले गएको नि ठ्याक्कै दामी।
माथि घाम लागिरहेछ,
काट्दै हो कि भाँच्या हो कि के
काट्दियो जस्तो छ माथिबाट। गार्डन टिकटकहरूमा देखा जस्तो वाउ टाइपको चाहिँ देखिनँ मैले। हुन त भिडियोमा त फेरि राम्रो भइहाल्छ नि
खै, यो अन्डर मेन्टेनेन्स हो कि के हो। अब
सायद।
नयाँ वर्षतिरसम्म त राम्रै देखेँ जस्तो लाग्यो मैले नि। कसलेहरूले झुन्डाकोहरूले हाल्दा पोस्ट भिडियोहरू हाल्दा देख्दा त नयाँ वर्षतिर राम्रै देखाएको जस्तो लाग्यो।
यो चाहिँ भएन यार, यो चाहिँ लास्टै फोहोर भयो कि, यो त अति भयो नि।
के भयो
अनि यस्तो छ नि, बनायो बनायो राम्रो बनायो, त्यसपछि त अनि वास्तै गर्न छोड्दो रहेछ। अनि कहाँबाट राम्रो हुन्छ नि यस्तो। ल हेर यस्तो फोहोर छ, केही छैन, यस्तो बिजोग अवस्थामा यार। डेट एक्सपायर भयो क्या यिनीहरू। खोइ भाँचिसकेको छ त यो त एउटा त।
डाउन टु अर्थ रहेछ त्यो त पुरै। यो चाहिँ यहाँ कम्प्लिट रहेछ, उता चाहिँ यो छैन।
हामी पनि जाउँ न,
हुन्छ सँगै जाऊँ है।
सँगसँगै मर्न पाऊ भने जस्तै फेरि।
दुईजना रहेछ दाइ, के छ विचार हो यहाँ?
विचार अचार खानुपर्ने, अचार खाएपछि विचार आउँथ्यो। कस्तो ठ्याक्कै मिलेको फेरि दुई दुईजना।
सानो
आन्टीको सानो पसल, यिनीहरू पछि लागेको जस्तो भयो त। उता गयो उनीहरूसँगै गयो।
युरोपियन युनियन
ओहो, यता फेरि दरबार होला यो, गंगटे दरबार। के लेखेको रहेछ? बागमती प्रदेश सरकारको विद्युत नगरपालिकाको सम्पूर्ण निर्माण भएको गंगटे पार्कको माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री केशव राज पाण्डेज्यूबाट समुद्घाटन सुसम्पन्न भयो।
यता चाहिँ के छ, युरोपियन युनियन ह्युमेनिटेरियन एन्ड अहिलेको आर्थिक सहयोग इमर्जेन्सी है के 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 हो। वाह, खतरा रहेछ त पिङ
सानो बच्चाहरूलाई बनाइन
हो।
पहिला माथि थियो, अहिले धेरै तल राखिदिएछ पुरै। मजै रह्यो क्या।
अर्कोपट्टिको चाहिँ बिग्रियो है पिङ चाहिँ बवालको। पिङ खेल्नलाई चाहिँ यता गंगटे पार्क आउँदा हुन्छ सबैजना होइन।
हेलो,
मस्तको पिङ।
पुरै सबै चेन्ज भइसक्यो अहिले धेरै।
सबै चेन्ज भयो। सुरु सुरुमै आउनु पायो भए चाहिँ नि दामी हुन्थ्यो। लास्टमा
स्प्रे च्यापै यति भएर माथि नै थियो, लास्टै तल बनायो। बच्चाहरूलाई हुन्छ फेरि
यस्तो भएर रहेछ। अनि यतापट्टि बिग्रिसकेछ यस्तो हालत। पार्क पनि अब डेट एक्सपायर भएछ।
ढुङ्गा खान मन लाग्दैन।
कहाँनिर बसेर
कहाँ कहाँ
तल तल जानुपर्छ क्या पछि पछि। त्यहाँबाट पनि हिँड्ने ठाउँ रहेछ। पार्क त ठुलै हो, ठिक छ, यति नै हो। हेलिकप्टर मगाउनु पर्यो अब होइन, यहाँ हेलिकप्टर ल्यान्डिङ गराउनु पर्यो। Quack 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 quack. Thank you भनेर चाहिँ झन्डा फरर माथिबाट। आजको गंगटे पार्क भ्रमण पनि सकिएको छ हाम्रो। हामी चाहिँ पार्कबाट बाहिर निस्किँदैछौँ अब। यो चाहिँ के हो त अनि? डल्लो यो फुटबल, पृथ्वी फुटबल, ए पृथ्वी पार्क।
पृथ्वी भनेको चिचो आइदो रहेछ।
पार्क भ्रमण पनि यति नै होला आज।
स्टिल चाहिँ उड्न लागेर खुसी लाग्यो।
है, यो चाहिँ सही हो, सही हो, सही हो। यति नै हो आज पार्क। यहाँ फेरि अर्को टोली प्रवेश हुँदैछन्। अलिक साँझतिर आउनु पर्ने रहेछ नि। साँझ पख
तलतिर जाने बाटो यहाँतिर रोड भएछ।
रोडै हो,
बाइक चाहिँ जानु
गोरेटो होला के के हो, मान्छे हिँड्ने मात्रै हो कि? ए धेरै खिच्नु न अर्काको छोरीहरू, छोरी चेलीहरू पपुलर होला, फेरि भाइरल होला।
पपुलर होला।